मान्य सदस्यहरू, गण्डकी प्रदेश सभाको बैठक अबको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब माननीय मुख्यमन्त्रीले प्रस्तुत गर्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको बाँकी छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री खगराज अधिकारीलाई विश्वासको मत सम्बन्धी प्रस्तावको छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु।
माननीय सभामुख महोदय, मलाई यो अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु र सामान्य सभामुख महोदय मार्फत, मान्य सभामुख महोदय मार्फत मान्यज्यूहरूले छलफल क्रममा राख्नुभएका केही जिज्ञासा, केही आफ्ना स्पष्ट अडानहरू र त्यसमा मैले स्पष्ट पार्ने कोसिस गर्नेछु। अब कहिलेकाहीँ झोक चलेर गाली गर्यो कहाँ, यहाँ चाहिँ शुभकामना त दिनुभएकै छ, विश्वासको मतमा तटस्थ बस्छु भन्नुभयो एकजना मान्यले, त्यसका प्रति सम्मान नै छ। मेरो त अपिल छ, तपाईँले विश्वासको मत दिनुहोस्। अब गाली या प्रश्न पार्ने कुरा आफ्नो ठाउँमा छ र संसदीय अभ्यासमा हामी सबै सहकार्य गरेर अगाडि बढ्ने हो। आफ्ना विषयवस्तुहरूलाई सही ढङ्गले राख्नुपर्ने हो। त्यसैले सही ढङ्गले राख्नुभएको होला मान्यले र पुनर्विचार गरौँ। अब विश्वासको मतदानकै प्रक्रियामा हामी जाँदैछौँ। आफ्नो दलले तटस्थ बस्ने निर्णय गर्नुभन्दा पहिले एउटा निर्णयमा पुर्याउन र त्यसै कारण पनि त्यसपछि बोल्ने मान्यले भन्नुभएको हो कि मध्यावधितर्फ पो जान्छ कि, यो त सही कुरा नै हो नि। हामी 168(5) पनि त्यही गर्ने, 168(3) पनि त्यही गऱ्यौँ भने त्यो दिशातर्फ सोचिएन भन्ने कुरा राख्दा धम्काएको त हुँदैन, यो धम्काएको हुँदैन। त्यो आफ्ना कुरा स्पष्ट राख्न त आफ्नो आफ्नो तरिका हुन्छन्, शैली हुन्छन्। त्यस कारणले त्यस प्रकारले आफ्नो निर्णय जता दिने हो, विपक्षमा दिए पनि पक्षमा दिए पनि त्यो टुङ्गो भए पो सजिलो हुन्थ्यो, त्यसले एउटा निराकरण गर्थ्यो भन्ने सन्दर्भमा यहाँ कुरा उठेको हो जस्तो लाग्छ मलाई। मेरो अहिले अपिल छ, अरू केही गुनासो छैन। अब हामीलाई मैले राखेको प्रस्तावको पक्षमा यहाँहरूले गम्भीरतापूर्वक सोचेर मतदान गरिदिनुहोस् भन्ने मेरो विनम्र आग्रह छ। र हामी साँच्चै यो गौरवपूर्ण प्रदेश सभामा उपस्थित हुँदा संविधानले हामीलाई यो व्यवस्था गर्दा हामीले त्यो संविधान बनाउने बेलाको क्याबिनेटको सदस्यको हैसियतले त्यसमा हाम्रा छलफलका जोड र कोणहरूका सन्दर्भमा त्यसमा व्यापक छलफल जरुरी पनि अझै बाँकी देखियो। त्यो के कुराले बाँकी देखियो भने हाम्रा निर्वाचन प्रणालीहरूलाई कसरी व्यवस्थित गर्ने, समानुपातिकता, समावेशिता, सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र हाम्रा मूल आधार स्तम्भहरू हुन्, तिनलाई व्यवस्थित गर्दै कसरी जाने र चुनावलाई महँगो भड्किलो नबनाउने कसरी गर्ने। र यो अब म उतापट्टि थिएँ, माननीय विपक्षी दलका नेता यता हुनुहुन्थ्यो, फेरि यस्तो प्रक्रिया हुँदो रहेछ नि त बेला बेला, यो नहुने उपाय पनि खोजौँ। त्यसका लागि छलफल चलाउने क्रममा यहाँ कुरा उठेका हुन् जस्तो लाग्छ मलाई। संविधानका कतिपय दायराहरूलाई फराकिलो बनाौँ अथवा छलफल बहस गरेर एउटा टुङ्गोमा पुगौँ भन्ने सन्दर्भमा माननीय तनहुँबाट प्रतिनिधित्व गर्नुभएको अहिले मन्त्री हुनुभएको मान्यले राख्नुभएको हो भन्ने मैले बुझेको छु। म उहाँको स्पष्टीकरण दिन होइन, हाम्रो छलफललाई ठिक ढङ्गमा लान भन्न मात्रै उभिएको हुँ र यो कुरा प्रष्ट हुनुपर्छ। अदालतमा कोही पुग्नु उसको अधिकारको कुरा हो। अदालत सम्मानित अदालत हो। अदालतका विषयहरूमा म धेरै बोल्न चाहन्न। अलिअलि हुँदा पनि गाह्रो हुँदो रहेछ नि त।
त्यो त हामीले भुक्तभोगी नै भएर आएका छौँ। मनमोहन अधिकारीले सिफारिस गर्दा नहुने, अरू कसैले गर्दा हुने त देखेरै आएको छौँ नि। त्यसकारण ती कुराहरू पनि नहुनको लागि संविधानमा के व्यवस्था गर्ने होला या अदालतलाई दुःख नदिने उपाय के खोज्ने होला, त्यो बारेमा छलफल हुनु बिल्कुल स्वाभाविक होइन र स्वाभाविक हो। त्यसकारण यसका आधारमा हामी यो र त्यो कोणमा नजाउँ भन्ने मेरो विनम्र आग्रह छ। यो परिवर्तनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस समेत नभएको भए, वहीँ क्याबिनेटमा रहेको सरकारले त्यति सहजीकरण नगरेको भए, संविधान सभाले दोस्रो पटक संविधान बनाएर यहाँ नआएको भए त हामी यहाँ हुन्थेनौँ। त्यसकारण त्यो संविधान सभा निर्माण गर्न सशस्त्र सङ्घर्ष, बेपत्ता परिवार, त्यसमा संलग्न भएका सम्पूर्ण योद्धाहरूप्रति शिर निहुर्याएर सम्मान गर्न चाहन्छु। सङ्घीयताका पहरेदारप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। र हामीले सानो एउटा विषयमा सरकारमा अहिले को हुने र नहुने भन्ने विषयलाई लिएर आफैले निर्माण गरेको संविधानप्रति हामीले त्यसको स्वामित्व लिन कहिलेकाहीँ एकछिन पनि हामीले यी मूलत यी तिनवटा दलहरूले कहिल्यै पनि आवेग, उत्तेजना या सहिष्णुताको अभाव देखाउनु हुन्न कि भन्ने मेरो विनम्र आग्रह मात्रै हो। म कहीँ कटाक्ष पनि गर्न चाहन्न। हो, तेस्रो पटक विश्वास अविश्वासमा हामी छौँ। अब यस्तो पनि गरियो, मैले संविधानको कार्यान्वयनका लागि विश्वासको मत मागेँ। सरकार छोडेर जाँदाखेरि मैले कसैलाई निष्कासन गरिनँ, आजको भोलिपल्टै निष्कासन गरिनँ। अनि त्यो सरकारमा म मात्रै थिएँ भन्ने कुरा फेरि अर्को संवैधानिक व्याख्या गर्नुपर्ने ठाउँमा यहाँ कुरा उठ्यो। त्यो त त्यो दलले समर्थन फिर्ता लिइसकेपछि एउटैको मात्रै सरकार हुँदैन नि। त्यसो हुने भए त मैले त्यति बेलै विश्वासको मत लिन किन यहाँ आउनु पर्थ्यो र हामीले त्यो त प्र्याक्टिस गरिसक्यौँ नि, व्यवहारमै आइसक्यौँ नि। त्यसकारण यो छलफलको क्रममा उठ्यो, ठिकै छ। अब छलफलमा उठ्यो तर यसको जवाफ त होइन, मैले प्रश्न पार्ने कोसिस मात्रै गरेको। अस्थिरताको कारक केन्द्रदेखि तलसम्मका कुरा हेर्दाखेरि हामी आफैले यहाँ रहेका सबै दलले समीक्षा गर्नुपर्ने जस्तो लाग्छ। हामी 3-4वटा दल छौँ यहाँ, सबै दलहरूले त्यसलाई गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्ने देख्छु म। एकले अर्कोलाई आरोप प्रत्यारोप लगाएर मात्रै सुख पाइँदैन। मैले भनेको थिएँ सत्तामा बाहिर हुँदाखेरि अनि मैले जे कुरा भने त्यसका लागि मैले गम्भीरतापूर्वक सोचेर आगामी दिनमा सत्ता बाहिर हुनुपर्दा आधिकारिक र तथ्यपूर्ण कुरा बाहेक एकछिनको रमाइलोको लागि नबोल्ने अठोट गरेको छु र त्यस्ता कुरा नदोहोऱ्याउने पनि मैले सङ्कल्प गर्न चाहन्छु। सबैलाई घोचपेच गर्नुपर्ने, छेडखान गर्नुपर्ने यस्तो कुरा हुँदैन भन्ने मैले बुझेको छु र म अरूसँग यो अपेक्षा गर्नु मेरो पहिला आफैले जसरी जान सक्छु त्यो आधारमा अरूसँग माग गर्ने मेरो कुरा हो। यो असंवैधानिक क्रियाकलापले म सरकारको नेतृत्व गरिरहेको छैन, अदालतले व्याख्या गरिसक्यो। त्यसैले कसैलाई तिम्रो अधिकार कसरी प्रयोग गर्छौ 3 वर्ष 4 वर्ष हेरौँला भनेर भन्ने कुरा त्यो सहिष्णुतापूर्वकै हो र। हरेक 60 जना हामी स्वतन्त्र छौँ आफ्नो संविधानको दायराभित्र। 59 जनाको एउटा कुरा होला, सभामुख महोदयको आफ्नो अधिकार, स्वतन्त्र अधिकार र संविधानले दिएको अधिकारका बारेमा हामीले सभामुखप्रति लक्षित गरेर नियमावलीले के भन्छ, संविधानले के भन्छ, उहाँका क्रियाकलापहरू ठिक छ, हामीलाई चित्त बुझेन भने सभामुखका बारेमा यहाँ कठघरामा उभ्याउन सकिने कुराको प्रयोग गर्दा हुन्छ। अरू पनि यहाँ छन् नि त, सभामुखको बारेमा कुरा गर्दाखेरि हामीले त्यो प्रोभिजन प्रयोग गरौँ, ठिक छ, उहाँको बारेमा उपसभामुखको अध्यक्षतामा बैठक गरेर पनि जाउँला। तर आज किन कुन प्रसङ्गमा भनिँदैछ, किन भनिँदैछ, अनिर्णयको बन्दी संसदलाई बनाउन खोजिएको हो कि होइन, यसको जवाफ पनि त हामीले खोज्नु पर्ला। त्यसैले सभामुखले के गर्नुहुन्छ मलाई थाहा छैन, उहाँको कुरा हो, तर संविधानले के भन्छ भन्ने कुरा हेक्का त राख्नुपर्ने होला नि। संविधान बाधक हुँदैन सरकार बनाउने कुरामा या निर्णय गर्ने कुरामा, संविधान साधक हो। त्यसकारण यो सरकारलाई असंवैधानिक भन्ने कुरा त खण्डन भइसक्यो त, सर्वोच्च अदालतबाटै खण्डन भइसक्यो। अब मैले यहाँ द्वादश गर्नुपर्छ र? पर्दैन। त्यसकारण मैले कहीँ भनेको छैन सत्ता छाड्न पर्दाखेरि अदालत जाने भनेकै छैन मैले। अदालत जाउँ, बहस गरौँ, व्याख्या गरौँ, हामी त्यो ठाउँमा पुग्यौँ।
र त्यसले हामीलाई पस्टै पार्यो। त्यसमा मेरो कुनै आपत्ति पनि छैन, यसका प्रति मेरो गुनासो पनि छैन। हिजो सुरुकालमा के के कस्ता किसिमका क्रियाकलाप भए, कसरी गयो भन्ने कुरा त्यसबाट शिक्षा ल्याउँ न त। अहिले बगेदा साथ यो सरकारलाई विश्वासको मत दिउँ भने छलफल गरे सबै मिलेर फेरि यो संसदको आयुलाई पूर्णकालसम्म कसरी लान सकिन्छ त्यसमा पनि छलफल गरौँ। अहिले त हामी संविधानको प्रयोग गर्दै यहाँ आइपुगेका छौँ र न्यायमूर्तिका बारेमा गुनासो त म रहेको दलले गर्नुपर्ने होला, तर गरेनौँ हामीले। र न्यायमूर्ति कोशी र गण्डकी एउटै हुँदै होइन, यहाँ स्पष्ट बहुमत छ। 59 जनाको मात्रै कुरा गर्दा पनि स्पष्ट बहुमत छ, यही देखिएकै छ नि। 60 जनाको आवश्यकता हो भने संविधानले भनेको छ भने आफ्नो आफ्नो कुरा हामीले प्रयोग गर्छौँ, आफ्नो क्षमताको प्रयोग गर्छौँ, या आवश्यक ठाने गर्छौँ, नठाने गर्दैनौँ। 59मा बहुमत त यसै छ भनेर अदालतले व्याख्या गरेकै छ। त्यसकारण अदालतप्रति निर्णय कहिलेकाहीँ अप्रिय लाग्छ। हामीले पनि त्यस्तो उत्तेजनामा केही भन्यौँ होला हिजो हुँदा, तर त्यो बेठिक रहेछ। अहिले स्वाद पऱ्यो भनेर म मात्रै भन्दिनँ, हामीले आफ्ना अडान त राखिरहन्छौँ नि। हो, त्यसो भए अरूका प्रति गुनासो हामी नगरौँ कि अदालतको फैसला सचिँदै सचिँदैन, हामी संविधानै बनाएर सच्याउँला नि। सबै मिलौँ, संविधानमा संशोधन गरेर गर्नुपर्ने कुरा सच्याउने तर्फ पनि जान सक्छौँ। हामी त संविधान निर्माता पनि हौँ, कानुन निर्माता पनि हौँ। त्यसैले त्यसमा पनि सोचौँला, केही छैन, यसमा गम्भीरतापूर्वकै लागौँ। यो त भयङ्कर सम्मानका साथ भन्छु, 27 सदस्यीय दल यहाँ छ, 22 सदस्यीय पनि छ, 7। अब यसको व्याख्या गर्ने हो भने निर्वाचन आयोगमा 8 पनि छ। त्यो 8 भित्र एउटै चुनाव चिन्ह लिएर अर्को नेपाल समाजवादी पार्टीले पनि त्यसमा आफ्नो कुरा राखेकै छ। अनि एकजना सांसद जितेर यहाँ आउनुभएको छ। हामी सबै छौँ नि, त्यस कारणले हामी सबै मिलेरै गर्ने हो यो काम। एउटा बडा अप्ठ्यारो चाहिँ उहाँहरूले यहाँ कुरा उठ्यो, सही हो, एउटा एउटा अन्डरस्ट्यान्डिङ गरौँ कि जस्तो लाग्छ मलाई। अब हामीले संसदबाट एउटा सङ्कल्प पास गरौँ हाम्रै लागि। यो बजेटको मुखमा, किनभने अनिवार्य छ, जेठ 15 गते बजेट केन्द्रको बजेट सङ्घीय बजेट आउनै पर्छ, त्यसमा उपाय नै छैन। जेठ 15 भनेर संविधानमा लेखेको, सायद संसारमा यस्ता संविधानमा लेखिएको यो मात्रै हो। त्यसको कारण के हो भने यो बजेट साउन आउने भन्यो, अनि त्यसपछि कार्यान्वयन गर्न असोज कार्तिक मङ्सिरतिर जान्छ, पुस महिना हुन्छ, अनि त्यो आधा पनि कार्यान्वयन भएन भनेरै किटेरै जेठ 15 भन्यौँ। त्यसपछि हामी असारको 1 गते भन्यौँ। त्यसो भए हामी छलफल गरौँ, बजेट कसरी निर्माण गर्ने, त्यति बेला विश्वास अविश्वास नगर्ने एक महिना त गर्न सकिन्छ नि, त्यो गर्ने हो भने पनि छलफल गर्न हामी तयारै छौँ। तर के हो भने सबै कुराको प्रभाव केन्द्रबाट तल प्रदेशमा परिरहेकै छ नि। त्यसका बारेमा पनि हामीले संविधानमा प्रदेशहरूलाई स्वायत्त बनाउने सन्दर्भमा छलफल गरौँ, एकताबद्ध भएर छलफल गरौँ। त्यसको लागि पनि हामी ओपन माइन्डकै साथ छलफल गरौँ भनेर म यो बजेटको सन्दर्भमा आएको कुरामा म त्यसलाई कसरी एउटा एक वर्षको हाम्रो संविधानले किटेको त्यो भित्र गर्नलाई केही उपाय सङ्कल्प प्रदेश सभाले गर्ने हो भने पनि त्यसमा हामी अगाडि बढौँ, ठिक छ। सत्ता लिप्साको कारणले भन्दै जुन कुरा गरियो, सत्ता लिप्साले मात्र होइन, सत्ता आफ्ना विचार दृष्टिकोणहरू राख्नको लागि चाहिने हो नि, नत्र त हामी प्रदेश सभामै आउँदैन थियौँ। त्यसैले सत्ता सही ढङ्गले सञ्चालन होस्, सही ढङ्गले प्राप्त होस् भन्ने जो यहाँ जिज्ञासा छ त्यसका प्रति मेरो सम्मान छ। तर यसलाई नै असंवैधानिक भन्ने अनि 60 जनाकै अधिकारका बारेमा प्रश्न चिन्ह खडा गर्ने बारेमा पनि छलफल गरौँ। हरेक व्यक्ति स्वतन्त्र छ, तर दलीय आधारमा हामी सबै स्वतन्त्र छौँ। दलको आधारमा दलभन्दा बाहिर माथि उठ्नुहोस् भनेर संवैधानिक पदको व्यक्तिलाई हामीले भन्न सक्छौँ। तर यहाँ यसो गरे 3.5 वर्ष कसरी चल्ला? चलिरहन्छ। तपाईँ हामी मिलेर चलाउनु पर्दैन। अहिले एउटा पऱ्यो, अलि अर्को पऱ्यो भने सबैले त्यसै भन्दै जाँदा चलाउनै नै पर्ने छैन भने त यही कारणले मध्यावधिमा लान खोजिँदैछ भन्ने बुझ्ने कि नबुझ्ने? त्यस कारण हामी यो हुन दिन्नौँ। हामीलाई सत्ताको कुरा होइन, 3.5 वर्ष 4 वर्ष जति हो बाँकी अवधि बकाइदा साथ मिलेर यो मध्यावधिमा जाने, कसको नेतृत्वमा जाने भन्ने योजना हो भने त्यो योजनालाई विफल पार्न म सबै मान्य सदस्यहरूसँग विनम्र आग्रह गर्छु। हामी उत्तेजना आवेगले त्यहाँ पो पुग्छौँ कि त्यसतर्फ पनि ध्यान आकर्षण गर्दै मैले मान्य सदस्यले राख्नुभएका सबै जिज्ञासाप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु र अब विनम्रतापूर्वक म कटाक्षमा जान चाहन्न। हामी छलफल गर्दै पनि जाउँला, इन्डिभिजुअल कुरा पनि गरौँला, तर यस बेला यसपालि सबै मिलेर सर्वसम्मत रूपमै यो सरकारलाई विश्वासको मत दिउँ, सबै मिलेर आवश्यक पर्दा, किनभने यो हेक्का राख्नुपर्ने कुरा छ। हेक्का राख्नु पर्दाखेरि आफूले बोलेका, आफूले सङ्कल्प गरेका, सहकार्य गरेका दलहरूलाई कुन कुन बेला कस्तो ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुरा मैले पनि परिपक्वतापूर्वक जानुपर्छ भन्ने हेक्का राखेको छु, राख्ने कोसिस गरेको छु। कहिलेकाहीँ मेरै कारणले पनि कहीँ त्यस्ता समस्या भयो भने म अत्यन्तै गम्भीरतापूर्वक बुझ्ने महसुस गर्ने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सबैसँग मान्य सभामुख महोदय मार्फत सबैले आफ्नो भूमिका आफ्नो ठाउँमा अदा गरेर यो सरकारलाई विश्वासको मत दिन सबैसँग विनम्रतापूर्वक आग्रह गर्दै अहिले म बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री खगराज अधिकारीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई गण्डकी प्रदेशसभा नियमावली 2080 को नियम 150 को उपनियम 7 बमोजिम निर्णयार्थ प्रस्तुत गर्दा सदस्यको दस्तखत सहितको मत विभाजन गरी मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको बारेमा जानकारी गराउँछु। मत विभाजन गर्नुअघि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरूलाई प्रवेश गर्ने मौका दिन 5 मिनटसम्म विभाजन घन्टी बजाइनेछ। विभाजन घन्टी बजेपछि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। विभाजन घन्टी बन्द गरेपछि सभामुख आसनको दायाँ र बायाँतर्फका कक्षहरू खाली गराइनेछ। सभामुख आसनको दायाँतर्फको कक्ष भन्नाले माननीय सदस्यहरूको हाजिरी कक्ष र बायाँतर्फको कक्ष भन्नाले सभामुख आसनको बायाँतर्फको कार्यव्यवस्था परामर्श समितिको बैठक कक्षलाई मान्नेछ। सभामुख आसनको दाहिनेतर्फ र देब्रेतर्फ रहेका कक्षहरूमा बाहिरबाट प्रवेश गर्ने र बाहिर जाने सम्पूर्ण ढोकाहरू बन्द गरिनेछन्। उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित कक्षहरूमा प्रवेश गर्न दिइने छैन। सभामुख आसनको दाहिने र देब्रेतर्फ रहेका कक्षहरूमा मान्य सदस्यहरूको वर्णानुक्रमअनुसारको नामावली राखिएका छन्। यस प्रस्तावको पक्षमा हुने अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहीँ राखिएको वर्णानुक्रमअनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। यस प्रस्तावको विपक्षमा हुने अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमअनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। यस प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष ख लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमअनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। मत विभाजन व्यवस्थापन कार्यमा सचिवालय कर्मचारीहरूले सहयोग गर्नुहुनेछ। कुनै माननीय सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनटभित्र माग गरेमा सच्याउन दिइनेछ। मान्य सदस्यहरू, अब म 5 मिनट विभाजन घन्टी बजाउन आदेश दिन्छु।
मान्य सदस्यहरू, अब म सभामुख आसनको दाहिने र देब्रेतर्फ बाहिरबाट प्रवेश गर्ने र बाहिर निस्कने ढोकाहरू बन्द गर्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री खगराज अधिकारीले प्रदेश सभाबाट विश्वास मत प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष ख लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। मान्य सदस्यहरू, प्रस्तावको पक्षमा हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू, प्रस्तावको विपक्षमा अथवा हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू, प्रस्तावको पक्ष विपक्षमा मत प्रकट नगरी तटस्थ रहने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी खमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्।
मत जाहेर गर्न बाँकी कोही मान्य सदस्य हुनुहुन्छ भने मत जाहेर गर्नको लागि 1 मिनट समय दिन्छु।
मान्य सदस्यहरू, तपाईहरूमध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनको लागि 3 मिनटको समय दिन्छु। सो समयभित्र डायसमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। मान्य सदस्यहरू, कसैले पनि मत सच्याउन चाहनु भएन। मान्य सदस्यहरू, बन्द गरेका सबै ढोकाहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 59 रहेको छ। मान्य सदस्यहरू, गण्डकी प्रदेशका मान्य मुख्यमन्त्री श्री खगराज अधिकारीले प्रदेश सभाबाट विश्वास मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा 30 मत, यो प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 27 मत र प्रस्तावको पक्ष वा विपक्षमा मत दिन्न भन्ने पक्षमा जम्मा 2 मत परेको छ। मान्य सदस्यहरू, गण्डकी प्रदेश सभा म समेत 60 सदस्य रहेको हुँदा प्रदेश सभाबाट हुने निर्णयमा नेपालको संविधान बमोजिम आवश्यक अवस्थामा मतदान गर्ने अधिकार मसँग सुरक्षित रहेको जानकारी गराउँदछु। नेपालको संविधानको धारा 186 ले व्यवस्था गरे अनुसार प्रदेश सभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुने भनिएको छ। गण्डकी प्रदेश सरकार मान्य मुख्यमन्त्री श्री खगराज अधिकारीले विश्वासको मतका लागि पेश गर्नुभएको प्रस्तावको पक्षमा सङ्ख्या 30, 6। उक्त मत सङ्ख्या नेपालको संविधानको धारा 186 को 86 व्यवस्थाले मान्य सर्वोच्च अदालतबाट रिट नम्बर 080 WO र 1060 को मिति 2081 साल वैशाख 17 गते भएको आदेशको अन्तर्निहित मर्म र भावना अनुरूप समेत देखियाले मान्य मुख्यमन्त्री श्री खगराज अधिकारीले राख्नुभएको विश्वासको मतको प्रस्ताव प्रदेश सभाबाट बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब यो बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ।